सुशीला कार्कीको नियुक्ति छ, अहिले तीनटा मन्त्री आए, गम्भीर अवस्था छ। हेर्नुहोस्, ओम प्रकाशजी कानुन मन्त्रालयको लागि, कानुन मन्त्रीको लागि ठिक हुन्छ। नेपालले जुन अस्तिको आन्दोलन परिवर्तनबाट एक खुड्का अगाडि बढिसक्यो।
सरकारले सुशासन दिन्छ, सबै कुरा यही सरकारले गर्छ भन्ने मान्छेमा भ्रम पनि छ एक प्रकारको।
होइन, म भन्दैछु म संविधानका जुन प्रावधान हेऱ्यो भने तपाईँले संविधान विघटन पनि गर्नु पाउनुहुन्न, अहिले प्रधानमन्त्री नियुक्त पनि गर्न पाउनुहुन्न। संविधानलाई हेऱ्यो भने एउटा मात्रै कानुनमा संशोधन गऱ्यो भने 20-25वटा संशोधन एकैचोटि ल्याइदिने, घुसाइदिने। बालेन शाहको कानुनी सल्लाहकार भएको हुनाले कानुन मन्त्री हुन नपाउने, या मैले पढाएको हुनाले भर्खरै यङ भएको भनेर नपाउनु भन्ने हो र? कङ्गारू देश त होइन नि, उनी भगवान् त होइनन्। कृष्णजी, अब नेपालले जुन अस्तिको आन्दोलन परिवर्तनबाट एक खुड्का अगाडि बढिसक्यो, अब फिर्ता जाने अवस्था छैन। त्यो के हो भने समग्र रूपबाट भ्रष्टाचार र कुशासनको अन्त गरेर एउटा चाहिँ नयाँ परिवेशमा यो देशलाई अगाडि बढाउने, जनताको सेवा, जनताको हित र भलाइको लागि देशले केही काम गर्ने, कसरी जनताको हित, मौखिक मुखले बोलेर मात्र जनताको हित हुने त होइन होला। अब अर्थतन्त्रलाई चलायमान गर्ने, सेवा डेलिभरी जनतालाई दिने दैनिक सेवामा सहजता दिने, महँगाई रोक्ने अनि शान्ति सुरक्षाको प्रत्याभूति गरेर अगाडि जानको लागि एउटा चाहिँ हामी भनौँ न के भने छलाङ मारेको अवस्था छ, क्रमभन्दा पनि भरेको अवस्था छ। किनभने हिजो यही अहिलेको संविधान अन्तर्गत अनुसार निर्वाचन भएर अत्याधिक बहुमत ल्याएर भनौँ बहुमत धेरै ल्याए, नेपाली कङ्ग्रेस एमाले संयुक्त सरकार गठन गरेर दुई तिहाईको नजिकमा जुन दम्मबाट देशमा जुन व्यथिति भइरहेको व्यथिति पहिला त यिनीहरूले मात्रै सुरु गरे होइन, व्यथितिको क्रम त अगाडिदेखि नै चलिरहेको थियो, तर यिनीहरूमा देवा दिएर अझै बढाए अनि दम्ब बढाए, जनताको आवाज सुन्न चाहेनन्।
उनीहरूले व्यथितिलाई टेवा दिए भनौँ न,
मैले त कतिपय टिभी मिडिया सोसियल मिडियामा पनि भनेको थिएँ, हेर्नुहोस् देश एकदमै विनाशको अवस्थामा पुगेको छ, बडो सङ्गीन अवस्थामा पुगेको छ। अब तपाईँले 1 लाखलाई दोष दिने होइन, हो राजनीति गर्नु आफ्नो ठाउँमा होला, तर देशको हित अर्थतन्त्रको लागि भएका विकृति हटाउन, यो चाहिँ भ्रष्टाचारको न्यूनीकरण गर्न, सुशासन ल्याउन एकचोटि सबै एउटै लाइन बसौँ र संविधानमा भएका विकृतिहरू संविधान संशोधन जानुहोस् है, आफ्नो स्वार्थ नजाउँ भनेर बोल्दा बोल्दै पनि कानमा तेल हालेको जस्तो गरे जनता आयो।
जसको परिणाम यो आयो,
अब समस्या के भयो आज दिन त जुन बोल्दै गर्दा जुन सुशीला कार्कीको नियुक्ति छ, अहिले तीनटा मन्त्री आए, त्यो म बखाउँला। आजको एउटा चाहिँ कस्तो अवस्था छ भने एकदमै गम्भीर अवस्था छ। हेर्नुहोस्, त्यो आन्दोलनले के गर्यो, जनताहरू त निरस्था थिए, युवा जेनजीले एउटा परिवर्तनको माग राखेर केही गर है भनेर युवा आफूभन्दा अगाडिका बुढा पुस्ताहरूलाई भनेकै हो। तर बुढा पुस्ताहरूले जुन अगाडिका हामी ती युवाभन्दा धेरै माथिका पुस्ताले उनीहरूको ध्यानले के मागेका छन्, यो नयाँ परिवर्तनशील समाजमा विश्वलाई हामीले कसरी आकलन गर्ने कुरा नहेरेर ओहो हाम्रो विरोध गर्न खोजे, हाम्रो हेजिमोनी, हाम्रो चाहिँ तडभडमा यिनीहरू धक्का हाल्न खोजे, यिनीहरूलाई चाहिँ अगाडि बढ्न दिनु भनेर गोली हानेर तत्काल मऱ्यो। त्यसपछि धान्नै नसक्ने अवस्था भयो। यस्तो अवस्था भयो कि विद्रोह त्योबाट तत्काल त्यो घटनाक्रमबाट विक्षिप्त भएका युवा सडकमा भोलिपल्ट आए। त्यो युवालाई समाजका नागरिक समाजले पनि समर्थन गरे। त्यही बिचमा केही व्यक्तिहरू अरू पनि अवाञ्छित तत्त्व पनि त्यहाँ छिरे, घुटपेट पनि भयो र कस्तो भयो भने त्यत्रा सम्पत्ति नष्ट भयो।
घुसपेट गर्यो,
यस्तो सर्वोच्च अदालत सिंहदरबार जले, अख्तियार जले हुँदा हुँदा भ्रष्टाचारै गरेको भए पनि, गलतै गरे पनि, हेर्नुहोस् आज टिभी हेर्दाखेरि चाहिँ शेरबहादुर देउपा र उहाँको श्रीमतीलाई आरजु देउपालाई जुन जघन्य, किनभने रुल अफ लमा त जस्तै अपराध गर्नेलाई पनि कारवाही त ड्यु प्रोसेस अफ लबाट गर्नुपर्छ नि। कङ्गारू देश त होइन नि। हो उनीहरूसित रिस भयो होला, समातेर पुलिसमा दिए पनि हुन्थ्यो, मौखिक रूपमा गाली गरेर ह्युमिलेट गरे हुन्थ्यो। त्यसरी गरेर त्यो महिलालाई हात हालेर अलिकति तलमाथि भए ज्यान त जान्थ्यो नि। आखिर जे भए नि म शेरबहादुरजी भनेको उहाँले यी कालखण्डमा जे घटनाक्रममा भ्रष्टाचारमा केपी शर्मा ओलीले गरेका चिजमा उहाँ पनि एउटा चाहिँ सहकारी पर्नुभयो, भागीदार हुनुभएको, त्यसको लागि अदालत भ्रष्टाचार निवारण आयोगले हेर्ने आफ्नो ठाउँ छ।
भागीदार त हो उहाँ पनि।
तर ती व्यक्तिले त हिजो यो गणतन्त्र ल्याउनलाई, यो प्रजातन्त्र ल्याउन त लडेका योद्धा त हुन् नि।
तर कसरी उहाँहरूको यो गणतन्त्र ल्याउनलाई, प्रजातन्त्र ल्याउनलाई, अहिलेको व्यवस्था लिएर आउन, अहिले जसरी जेनजी सडकमा आउने वातावरणको सिर्जना जसरी भयो नि, यो माहौल, यो अधिकारलाई स्थापित गर्न पनि उहाँहरू त लड्नुभयो, ठिक छ, त्यसका लागि सम्मान।
यो भएको होइन, म भन्दैछु
तर कतिपयले के भनिरहेका छन् भने उहाँहरू राजनीतिबाट रिटायर भएर आफैले व्यवस्था गरेको वृद्ध भत्ता खाएर बस्नुपर्ने बेलामा पनि डलरका चाङ र सुनचाँदीका चाङ लगाएर तस्करी गरेर हरेक राज्यका हरेक पद बेचेर बस्ने अधिकार उहाँहरूलाई पनि त थिएन। यो परिणामको भागीदार उहाँहरू नै हो भनेर भनेका पनि त छन्।
एकदम राम्रो, म त्यसमा पुरा सहमत छु। उहाँहरूलाई अब अनुसन्धानमा ल्याएर कानुनी प्रक्रिया जे जे गर्नुपर्छ, उहाँ मात्रै होइन, एउटा व्यक्ति तोक्ने होइन नि। 47 सालपछि र 2082 सम्ममा जो सत्तामा बसेर रजगज गरेका छन्, जो प्रशासक छन्, जो बिचौलिया छन्, जो चाहिँ राजनीतिक नेताहरू छन्, जो जता छन्, यी व्यक्तिहरू सबै व्यापारीहरू पनि जसले गलत तरिकाबाट व्यापार गरेर चाहिँ सरकारको मन्त्रीहरूसित मिलेर जुन भ्रष्टाचार गरेर व्यथिति गरेर गरेका छन्, त्यसको छानबिन हुन्छ र त्यसमा एउटा ड्यु प्रोसेस कानुनको प्रक्रिया अप्नाएर उनीहरूको बयान लिने, छलफलको अनुसन्धान गर्ने, मुद्दा चलाउनु भए त्यहाँ सिफारिस गर्ने, अनि अख्तियारलाई सबै ठाउँमा मुद्दा चलाएर एउटा गरेर निर्दोषलाई पर्नु हुँदैन, दोषी छोड्नु हुँदैन।
डाक्टर साहबको नजरमा सुशीला कार्की योग्य व्यक्ति हो?
हजुर,
सुशीला कार्की योग्य व्यक्ति हो प्रधानमन्त्रीका बन्नका लागि?
अब योग्य भन्ने कुरा चाहिँ यो कम्प्यारिटिभली हो। अब को चाहिँ ल्यायो भने एकदम योग्य हुने, को ल्यायो भने योग्य नहुने भन्ने कुरा अहिले छैन। अहिले प्राप्त पात्रहरूमा देखिएका पात्र र गर्न खोज्ने पात्रमा सुशीला कार्कीको इमेज हो छ। उनी भगवान् त होइनन्, उनका पनि केही कमजोरी होला, उनी पनि मानिस हुन्, तर निष्पक्षता पक्षपातविहीन तरिकाले काम गर्ने व्यक्ति उनी हुन्। तर उनलाई ल्याउँदै गर्दा के भने उनले एउटा वातावरण सबैलाई सहज रूपबाट चाहिँ नेतृत्व दिने भन्ने वातावरण गरौँला भनेर उनलाई प्रधानमन्त्री नियुक्ति गरेको। तर उनलाई प्रधानमन्त्री नियुक्ति गरेको उनी भगवान् हुन्, उनमा जादुको छडी चाहिँ उनले जहाँ छोड्यो त्यहीँ अर्थतन्त्र चलायो भने उनी लट्ठी चलायो भने अर्को अर्थतन्त्र घर बन्ने त होइन नि। उनले त एउटा नेतृत्व इमान्दारपूर्वक भ्रष्टाचार नहुने गरेर सबैको सरकारबाट बढ्ने हो काम त यिनीहरूले गर्नुपर्छ। अहिले आएको कुरा म त आउँदैछु। त्यसै उनीहरूले यी घटनाक्रम बाहेक टोटफोट बाहेक युवा पुस्ताले गरेकोलाई हामी सम्मान गर्छौँ, उत्साह आदर पनि गर्छौँ। र जुन चिज यही पार्टीभित्र नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा सबैलाई थाहा थियो नेताहरू भ्रष्ट छन्, पक्षपातपूर्ण तरिकाले नियुक्ति गर्छन्, टिकट दिँदाखेरि नियुक्ति गर्दाखेरि योग्यता क्षमता राम्रो होइन, हाम्रो मान्छे गर्ने जुन प्रवृत्ति छ त्यसको त सबै विरोध गरेका हुन्। यो पार्टी यसरी चल्दैन है, कुनै ठाउँमा दुर्घटनामा जान्छ भनेर त्यही पार्टीमा पनि कतिले सुधार गर्न खोज्दाखेरि ती माथि भएको पार्टीका नेताहरूले उनीहरूलाई बाहिर पनि निकालिदिएको छ। आजको दिन यो घटनाक्रमले अब यी पुराना नेता त बाहिर गए, यिनीहरू बहिर्गम भए, चाहे पनि नचाहे पनि बहिर्गम हुन्छन्। बरु यी राजनीतिक नेताकाले पार्टीले, म यति भन्दा म पार्टीलाई दोष दिन्न, पार्टी भनेको गाडी हो कि गाडी आफै दोषी होइन, जड्या ड्राइभरले हाँक्यो भने एक्सिडेन्ट गर्छ, राम्रो ड्राइभर छ भने उचित किसिमको ड्राइभर छ भने बिग्रेको गाडी पनि चलाउन लाग्छ। त्यसैले पार्टी भनेको गाडी हो, भेहिकल हो, त्यो दोषी भनेको पार्टीलाई गलत तरिकाबाट हाँक्ने नेता हुन्
यदि भनेको एमाले, काङ्ग्रेस, माओवादी लगायतका जति पनि दलहरू छन् त्यहाँ योग्य व्यक्तिहरू हुनुहुन्छ भनेर जसलाई राजनीति गर्नु छ, जसले नेपाली राजनीतिलाई सुधारेर देश बनाउँछु भनेर लाग्नु भएको छ भने उहाँहरूले त्यो पार्टीलाई रिफर्म गर्न आवश्यक छ।
छन्, गर्नै पर्छ। आज हेर्नु न, जनता सडकमा आएर जुन परिवर्तन गरे नि, जनादेश के भने यो भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, यो पुराना नेता जानुपर्छ हो, यो आवश्यकता होइन र।
हो,
यदि भन्नुहुन्छ भने त हिजो त यिनीहरूले संविधान चाहिँ बहुमत ल्याएर चुनाव जितेका हुन्, जनताकै म्यान्डेटबाट आएका हुन्, संसदमा उनीहरू बसेका हुन् र उनीहरू छन्। यी संसदमा बसेर संसदलाई नै दुरुपयोग गरे, कतिसम्म दुरुपयोग गरे भने दुई किसिमको दुरुपयोग, एउटा चाहिँ एउटा पास गर्ने जस्तो कुलिङ पिरियड छ नि, पास गरेर पठाउने, घुमाएर पास गरेर कर्मचारीसित मिलेर उल्टो अर्थमा गर्ने छ।
गर्ने एउटा देखाउने एउटा।
अर्को संविधानमा चाहिँ कानुनमा आफ्नो स्वार्थलाई ल्याउनु पर्यो, एउटा मात्रै कानुनमा संशोधन गऱ्यो भने जनताले थाहा पाउलान् भनेर 20-25वटा संशोधन एकैचोटि ल्याइदिने, घुसाइदिने, पहिला थाहा नहुने, एक त सांसद हुसु नै छन्, पढ्दैनन्, अनि जब पास भएपछि जनतामा ल्याउने भने यस्तो षड्यन्त्र गर्ने, यो दुरुपयोग गर्ने छ, यसलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। र यिनीहरूको चालढाल, यिनीहरूको हैसियत, यिनीहरू पैसाका ठेक्का गर्ने कुनै काम अगाडि नबढी बोलिराख्नै परेन। एकदमै व्यथिति बढेर भ्रष्टाचार अव्यथा व्यथिति भयो, पक्षपातपूर्ण व्यवहार गरेका थिए, जनता आजित भएर आएको अवस्था छ। अब यी सुधार गरौँ, किनभने अहिले जेनजीले जुन ल्याएको आन्दोलन छ त्यो त एउटा मुभमेन्ट हो, पार्टीगत सङ्गठनमा हामी यो गर्छौँ भनेर त होइन नि, पार्टी बनाएर आएको होइन नि।
राजनीति होइन यो।
हो, यो त राजनीतिक परिवर्तन हो, त्यो पनि स्वस्फूर्त रूपबाट भएको रहेछ। किनभने स्वस्फूर्त एक कारणले भयो कि उनीहरूले पनि यति परिवर्तन आउला भने त बुझेको छैन, उनीहरू त विरोधको लागि मात्रै गएका हुन्, शान्तिपूर्वक विरोध धरना गरेका हुन्। तर यो सत्ता यति धर्म आएको रहेछ, जनताबाट यति टाढा भइसकेको रहेछ, त्यति घटना गर्दा 18 जना मान्छे मर्ने बित्तिकै मान्छे हेर्नुहोस् खस्यो। जबकि त्यही बङ्गलादेशमा त्यस्तो भ्रष्टाचार हुँदाखेरि 200 जना मान्छे मरेका विद्यार्थी र 1.5 महिनाको आन्दोलन थियो, 1.5 महिना लाग्यो त्यहाँ हल्लोमा। यहाँ त 2 दिनमा 22 घन्टा 17 यो 24 1 घन्टा दिनमा भयो भनेपछि यसले के देखायो भने अब देशले रूपान्तरण चाहेको छ, जनताहरू परिवर्तनको पक्षमा खाएका छन्।
2 दिन पनि लागेन, 36 घन्टाभित्र।
यो घटनाक्रम अब तर यति भन्दै गर्दा दुईवटा देश सबैको हो, यहाँ किता काट गरेर किता र फाँड गर्ने अवस्था छैन, गरेको छैन।
कसैलाई बहिष्कार गरेर अगाडि बढ्ने माहौल बन्दैन।
किनभने नेपाली कङ्ग्रेसमा भएका मान्छे पनि नेपाली नागरिक हुन्, यी जेन जेन भनेका पनि नेपाली नागरिक हुन्, अरू सामाजिक समाज पनि नेपाली नागरिक हुन्। अब यो देशलाई चाहिँ हामी सबै मिलेर जानुपर्ने छ। हिजो जुन कुरा चाहिँ ती नेताहरूले परिमार्जन गर्न सकेनन्, अब मौका के आयो भने यी युवा हेर्नु देखिसक्यो, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबै युवा नेतालाई अब परिमार्जन गरौँ, पुरानो नेताले छोड्नुपर्छ, आवाज आइसक्यो। अब एक महिना 10, 15, 20 दिनमा त यो पुराना नेताले छोडेर नयाँ नेता आउँछ र उनीहरूले परिमार्जन गरेर अगाडि बढ्नैपर्छ। अर्को कुरा हामी दलीय पद्धति अहिलेको व्यवस्था बहुदलमा छ, बहुदल बिनाको हाम्रो निर्वाचन हुँदैन।
हामी बहुदलमा छौँ,
हुन सक्छ यही तिनवटा होइन, अरू नयाँ पार्टी आउला आफ्नो ठाउँमा छ, तर लड्ने त्यही हुन्। र जे जति भने पनि अहिलेको अवस्थामा अन्यथा नेता भोटरले एकदमै परिमाण गरी पुराना पार्टीलाई दिनु हुँदैन, सुध्रिँदैन, बरु नयाँ आएकालाई दिन्छु भनेर सोचेको अवस्थामा बाहेक जे जति भने पनि अहिलेसम्म पनि नेपाली कङ्ग्रेस, एमाले र माओवादीको त जति नेपाल अधिराज्यमा जति सञ्जाल छ अरूको त छैन। आखिर चुनाव गर्दाखेरि एकैचोटि हुन्छ, ती सञ्जाल त कार्यान्वयन हुनाले यी पार्टी पनि नआउने भन्ने होइन। तर अब आउने पार्टीले क्यान्डिडेट दिँदा वा चुनाव प्रस्तुत गर्दाखेरि जनता पनि सजग भइसकेका छन्। जनता पनि होसियार हुनु पर्यो। तिम्रो मत यति इम्पोर्टेन्ट, यति महत्त्वपूर्ण रहेछ कि तिन तिन किसिमको इलेक्सनमा खालि हौवामा अर्काले भनेको चाहिँ विश्वासमा परेर वा झुकिएर तिमी भोटलाई आफ्नै मतलाई पनि गलत तरिकाले प्रयोग गर्दाखेरि ती चुनिएर आउने व्यक्ति तिम्रै खप्परमा त हान्दो रहेछ नि त। तिम्रो मत कति महत्त्वपूर्ण छ। तिनचोटि ठक्कर खायो अब नखाऊ। त्यसै हुनाले उनीहरूलाई पनि चेत आउँछ भने यदि भनौँ इक्जाम्पल दिउँ, नेपाली कङ्ग्रेसले एउटा क्यान्डिडेट उठायो, तर त्योभन्दा त्यही क्षेत्रमा एमालेको उम्मेदवार राम्रो रहेछ र युवा छ र केही गर्छु भनेर आएको छ भने अब पार्टी मात्रै हेर्ने होइन, ती भोटरले व्यक्तित्व पनि हेर। गलत क्यान्डिडेट उठाएको छ भने त्यो नेपाली कङ्ग्रेसकै समर्थक भयो भने भोट नदेऊ, एमालेको राम्रो मान्छे छ भने एमालेको त्यो अझ भएन।
काङ्ग्रेसको कार्यकर्ता हुँ भनेर रुखमा छाप हानेर बस्नु परेन।
त्यस्तै गरी नै एमाले त्यही क्षेत्रमा गलत क्यान्डिडेट दिएको रहेछ, तर कङ्ग्रेस या माओवादीको उम्मेदवार राम्रो रहेछ भने एमालेका कार्यकर्ताले मेरो एमाले हो भने आँखा चिम्लिनु भयो, त्यही आँखा चिम्लेर त्यही किसिमको मलाई जसरी नै भोट आउँछ भनेर मात्तिका त हुने नेता डरै नभएको नि। त्यस्तो गरेर एमाले पनि कङ्ग्रेस वा माओवादीको क्यान्डिडेटलाई देऊ। अर्थ भोट भनेको औपचारिकता होइन, ठप्पा मार्ने होइन। भोट भनेको मेरो भविष्य र मेरो परिवारको भविष्य, देशको भविष्यलाई जो चाहिँ मार्गनिर्देशन गर्ने व्यक्तित्वलाई जाँदैछौँ। सही व्यक्तित्व पार्लियामेन्टमा गयो भने देशको होलिया चेन्ज हुन्छ, गलत व्यक्ति गयो भने जस्तै देखिएको छ नि पार्लियामेन्टमा आज जुन यी नेताहरूले चाहिँ पार्लियामेन्टलाई कन्ट्रोल गरेर भ्रष्टाचार गरायो होइन, त्यसै यो अवस्था धेरै छ। अब यति भन्दै गर्दा अब यो नयाँ फर्किने कुरा चाहिँ गर्नु जरुरी चाहिँ एकदमै घातक हुन्छ। अब अगाडि बढौँ। र
डाक्टर साहब, अहिले मन्त्री बनेका 3 जना व्यक्तिहरू कुलमानजी, ओमप्रकाशजी, रामेश्वरजी, उहाँहरूलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ। तपाईँलाई के लाग्छ उहाँहरूले कसरी अगाडि बढ्नु होला र कस्ता कस्ता गतिविधि देशका महत्त्वपूर्ण मन्त्रालयहरू सम्हाल्नु भएको छ? ऊर्जा मन्त्रालय, गृह मन्त्रालय, कानुनका कुरा छन्, अर्थका कुरा छन्, बजेट आइसकेको छ, 6 महिनाभित्र इलेक्सन गर्नुपर्नेछ, त्यसका लागि फेरि निर्वाचनका लागि भनेर फेरि छुट्टै प्रक्रियामा बजेट छुट्टै चाहियो। उहाँहरूले यसलाई कसरी ह्यान्डल गर्नु होला, उहाँहरूको भविष्य के देख्नुहुन्छ, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले नजिकबाट चिन्ने भएको भएर सोधेको मैले।
मैले चिनेको हुनाले यिनीहरू एउटा नयाँ म्यान्डेट, एउटा नयाँ शक्ति, युवाको समर्थनसहित केही गरौँ, अहिले भएका क्रमभङ्ग गरौँ। अब नयाँ परिवार हिजोको सेरोबाट गएर कोही पनि अगाडि बढ्दैन भन्ने हिसाबले उहाँहरू आउनुभएको छ। उहाँको व्यक्तित्व हामी र उहाँको सोच अलिकति कमी कमजोरी त ह्युमन, यदि मानव हो भने केही सानातिर कमजोर हुन्छ, तर उहाँको नियत जुन परिस्थितिमा आउनुभएको छ, जुन गर्ने क्षमता तिनटै राम्रो छन्। भला ओम प्रकाश जी कानुन मन्त्री त म राम्रोसित किन चिन्छु, मेरो विद्यार्थी नै हो, उहाँलाई एलएलबीमा मैले पढाएकै नै हो। त्यो बेला गऱ्यो र उहाँ चाहिँ एउटा चाहिँ सामाजिक अभिनेता पनि हो र उहाँमा गर्ने जाँगर पनि छ, अनुभव अलिक कम होला।
अब गुरुले शिष्यलाई मार्गदर्शन गर्नुपर्ने भयो डाक्टर साहब। उहाँको बारेमा नागरिकले अझै बुझ्न पाएका छैनन्। तपाईँ त गुरु हो, बताइदिनुहोस् न उहाँ को हो,
उहाँ चाहिँ एउटा के भने यो भ्रष्टाचारको मुद्दामा सबभन्दा पहिला यो कार्कीको लागि रिट हालेर आउने, त्योभन्दा पहिला अरू केही मुद्दाहरू ल्याएर नयाँ नयाँ कुराहरूलाई उहाँले चाहिँ रिट ल्याउनु भएको छ। भला उहाँले एउटा चाहिँ गाई उहाँको एउटा चाहिँ यो के अरे गाईको मासु बेच्न पाउनुपर्छ भन्ने एउटा रिटमा उहाँ पनि जानुभएको थियो।
उहाँको प्रवृत्ति कस्तो हो, जनताले विश्वास गर्न लायक व्यक्ति हो कि होइन?
त्यो उहाँले गर्दा धेरै बदनाम गर्नु खोज्यो। मासु भने त हेर्नुहोस्, हिन्दू राज्य हुँदाको अवस्थामा पनि ठमेलमा या किमा एमबिसीलाई बेच्नले प्याक गरेर गाईको मासु लिएर आउँथ्यो। काट्न पाउने त हुँदैन भन्ने कुरा हो। गाईको मासु मिसिएका तेलका त हामी यदि अन्तर्राष्ट्रिय खाना ल्याउने कहीँ हुन्छ, हाम्रो लागि धर्म अरूलाई छैन। त्यसैले त्यति धेरै ठुलो कुरा विरोध गर्ने भयो, विरोधको लागि विरोध गर्नु पाउने त अधिकार होला। तर उहाँ एउटा हुनुहुन्छ, यो उहाँले अलि गर्नु पनि छ। मलाई लाग्छ अहिले उहाँलाई गृह र कानुन मन्त्रालयको छ र गृहलाई दिनलाई चाहिँ अब हुँदै यति तिनजना मात्र आउने भने पहिले सुरुवात गरेको, भोलि कुनै गृह अझै सक्षम अझै अनुभव भएको, किन धेरै च्यालेन्ज छ।
अर्को व्यक्ति आउँदा उहाँहरूलाई एउटा मन्त्रालय मात्रै छोडेर अर्को मन्त्रालय सार्न पनि सकियो।
यो पछि त्यसलाई अहिले चाहिँ खालि भागबन्डा राख्न दिएको। उहाँ ओम प्रकाशजी कानुन मन्त्रालयको लागि, कानुन मन्त्रीको लागि ठिक हुन्छ। न्यायाधीशको बारेमा सधैँ बुझेको हुनाले अब नयाँ तरिकाले न्यायाधीश नियुक्ति गर्ने नयाँ कुरा गरौँला। कुलमान घिसिङको त मैले बोल्नै पऱ्यो, मेरो व्यक्तिगत साथी पनि हो। उहाँलाई अन्याय पऱ्यो भने मुद्दा गरेर हल्टरदार मुद्दामा बहस गर्न जाने पनि मै हो। मलाई बहस गर्न गए भएपछि एनडिएका मान्छेहरू रिसाए, मैले व्यक्तिको लागि गएको होइन पद्धतिको लागि थियो। त्योभन्दा अगाडि पनि उहाँसित एउटा डेभलपमेन्ट गर्ने धारणा छ। र रामेश्वरजी त म पनि चिन्छु, उहाँसँगसँगै म धेरै ठाउँमा काम पनि गरेको छु। म नेपाल एयरलाइन्समा हुँदाखेरि पनि मैले उहाँसित काम गरेको, एकदमै राम्रो इमान्दार व्यक्ति छन् र आफ्नै त्यो लिनु त्यति मात्रै नै उहाँ सचिव हुँदा पनि त्यो बेलामा उहाँलाई जवाब दिन खोज्यो भने राजीनामा दिएर आफ्नो इन्भेन्ट राख्ने व्यक्ति हो।
रामेश्वरीजीले त मलाई राज्यका सेवा सुविधा केही पनि चाहिँदैन भनेर घोषणै गरिदिनु भयो।
तर यति भन्दै गर्दा उहाँहरू पनि देवत्व प्राप्त गरेको व्यक्ति होइन। उहाँलाई अब यहाँ समस्या के छ कृष्णजी भने, मैले योभन्दा अगाडि ऊर्जा मन्त्री यो खड्का आउँदा त भयो, पहिले नै पैसा दिएर आएको मान्छेले त्यो खड्का दिँदा उसलाई त हामी जस्तो मान्छे भेट्नै छैन, उसलाई त कमिसन र त मिलाउनु थियो। त्यो बाहेक अरू ऊर्जा मन्त्रीहरू मैले भेट्दाखेरि सबैलाई मैले भेटेको छु, सबै उत्साहपूर्वक हुन्छन्। तर हाम्रो यस्तो मेकानिजम छ कि त्यहाँ भोलि दुई चारजना मान्छे सचिवले बोलाउने, त्यहाँ घेरन थाली भएपछि यिनीहरू अल्मलिएर त्यही पुरानो ढाँचामा जान्छन्, आउट अफ बक्समा जानै सक्दैन। त्यो कुनै पनि मन्त्री आउँदा के गरौँ भन्ने नै भनेर आएको हुन्छ। तर यस्तो परिस्थिति यस्तो वातावरण छ, त्यसले यिनीहरू जान सक्दैनन्। यिनीहरूले कुनै पनि मन्त्री भगवान् होइनन्, यिनीहरू त एउटा ड्राइभर हो। एउटा गाडी बस राम्रो चलाउन ड्राइभर मात्रै भएर पुग्छ, प्यासेन्जर पनि चाहियो, त्यहाँ व्यक्ति पनि चाहियो, क्यालेन्डर क्लिनर पनि चाहिन्छ, क्यालेन्डर भन्छ त्यहाँ बस्ने, त्यहाँ राम्रा खालका चाहिँ बस्ने चाहिन्छ। त्यसैले यिनीहरूले विज्ञ सल्लाहकारका व्यक्तिको सल्लाह लिएर
कुलमानजीलाई अर्को एउटा चुनौती पनि छ। उहाँ ऊर्जा मन्त्री त भन्नुभयो, विद्युत प्राधिकरणमै हितेन्द्रदेव शाक्य हुँदै हुनुहुन्छ। अब हिजोका झगडालाई लिएर बस्ने कि अब फेरि मिलेर सहकार्य गरेर अगाडि बढ्ने भन्ने एउटा उहाँलाई धेरै ठुलो चुनौती अगाडि फेरि सिर्जना भएको छ।
आउँदैन आउँदैन, त्यो हुँदै हुँदैन। त्यो त हिजो अब त त्यसैले त भने अब अग्रगरमा जाँदैछौँ, अब नयाँ तरिकाबाट चलाउनुपर्छ यिनीहरूलाई। त्यसैले त त्यही तरिकाले त्यही कुरा गर्ने हो भने अब बेनिफिट अफ डाउट चाहिँ अब कुलमानजीलाई पनि दिनुपर्छ, सुशीला कार्कीजीलाई दिनुपर्छ, सबै दिनु। बेनिफिट अफ डाउट यिनीहरूले केही गर्छन् है, र केही गर्ने भनेर युवाले बसेका छन्। यी युवा जेनजीका प्रतिनिधिहरू कुनै पनि सरकारमा आएका छैनन्, उनीहरू एउटा समिति बसेर खबरदारी गर्दैछ, राम्रो काम गर, बाहिर पनि हामी खबरदारी गरेर जान्छौँ, यसलाई नयाँ परिवर्तनलाई संस्थागत गर्न हामी सहयोग गर्छौँ।
तर अलिकति समस्या चाहिँ जेनजीहरू आफैमा पनि अलिकति विवादमा उत्रिए, वास्तविक जेनजी को भन्ने खालका कुराहरू उठे, यहाँनिर वास्तविक जेनजीलाई लुकाइयो, नयाँ कृत्रिम जेनजीहरू खडा गरियो भन्ने खालका विवादहरू त सिर्जना भइरहेछन् नि त।
आउँछन् आउँछन् आउँछन्, तर यो समयले गर्दा आउने कुरा हो। भर्खर यो प्रसव बेलाबाट भर्खर उत्पन्न बच्चा जन्मियो, भ्रष्टाचार उन्मुक्त रहेको, भ्रष्टाचार नहुने एउटा सिधा बच्चालाई यसलाई हुर्काउँदाखेरि कहिले बिरामी आउला, निमोनिया होला, कोही मान्छे घेर्नीमा सुडिनेहरूले चाहिँ कमजोरी होला, आउँछन्। तर एउटा गतिमा अगाडि बढिसक्यो। धेरै च्यालेन्ज, नयाँ परिवर्तन खोज्दाखेरि अपर्च्युनिटी छ, च्यालेन्जेस पनि छ। अबको त्यहाँ सबभन्दा बडो च्यालेन्जेस के हो भने जेनजी जिम्मेवारपूर्ण ढङ्गबाट घमण्ड गरेर होइन, हामी जे पनि गर्छौँ भने संवेदनशील भएर जनता र हित र आफ्नो अवस्थालाई पनि बुझेर हामी एउटा सङ्गठन गर्ने नेपाल अधिराज्य भएका शक्ति होइनौँ, हामी एउटा मुभमेन्टका पात्र मात्रै हौँ।
संवेदनशील भएर
हामीले खालि बाटो देखाउने गर्ने मान्छे त अरू छन्, यी पुराना अनुभव भएका व्यक्तिलाई हामीले लिनुपर्छ। तर पुरानोको दुईवटा, एउटा त भ्रष्टाचारमा लिप्त भएका, गलत प्रवृत्तिमा लिप्त भएका पुराना, एउटा निष्पक्ष छवि चाहिँ पुराना, निष्पक्ष छवि भएका पुरानाले गरेको गाइडलाइन हिँडौँ भनेर भन्नु पऱ्यो। सुशीला कार्कीले अब जीले अब के गर्नु पऱ्यो भने जेनजेनले त उहाँलाई शक्तिमा ल्यायो, तर यो देशमा त जेन जेन मात्रै शक्ति त होइन होला नि।
प्रधानमन्त्रीको कुर्सीमा लगेर राखिदियो।
नेपाली कङ्ग्रेस, एमाले र माओवादी पनि छन्। उहाँले दुईवटा चिज गर्नु पऱ्यो, यी पार्टीका सम्बन्ध नेताहरूसित पनि सम्बन्धमा राख्ने, सहकार्यमा राख्ने, यो च्यालेन्ज सबैले सम्बोधन गर्नुपर्छ। साथसाथै जेन जेनको माध्यमबाट त्यो पार्टी जहाँ परिवर्तनको शङ्खनाद फुकेका नेताहरूले नेताको हस्तक्षेपले गर्दा जुन परिवर्तन गर्न चाहेका छन् त्यसलाई सहयोग गरेर अब पुराना नेताले रिटायरमेन्ट लिने, सेकेन्ड जेनेरेसनको नेताहरूले पछाडि बसेर सल्लाह दिने, थर्ड युवा 30-35 नेताले अब देश हाँक्ने हो। र अहिले भर्खर मैले तपाईँलाई बुझेँ, यो जेनजेनको जुन आन्दोलन हामीले गऱ्यौँ अहिले पेरिसमा त्यति ठुलो भइसकेको छ अरे, अरू अरू देशमा पनि धमाधम यो सड्किएको छ। किनभने विश्व राजनीतिमा जुन पुराना र भरि सुन्नु, विश्व राजनीतिमै एउटा पार्टीले एउटा लिगासी लिएकोले मात्रै गर्छ भन्ने जुन धारणा थियो, अब टेक्नोलोजी विकास यति चाँडो अगाडि बढेको छ, एआईले गर्दाखेरि विभिन्न पद्धति सोसियल मिडियाले यति चेन्ज गरेर ल्याएको कि अब नयाँ पुस्ता पनि पुरानोले गरे यी विरासत छ, अब नयाँ जानुपर्छ, समय कम्पिटेटिभ छ, ठुलो छलाङ मार्नुपर्छ, ती पुराना पुस्ताले छलाङ मार्नै सक्दैन भन्ने जुन चेन्ज आएको छ।
भारतमै यसका छिटाहरू देखिन थालेका छन्, फ्रान्समा मात्र होइन।
हिजो बङ्गलादेशमा भयो, श्रीलङ्का पनि युवा आए, आज पेरिसमा भयो भने चाहिँ फ्रान्समा, अब युरोप सबै ठाउँ जान्छ। त्यसैले त्यो नयाँ जसरी 90मा जब रसिया 1990मा जब विश्व राजनीतिमा एउटा नयाँ गुणस्तर प्रतिक्रिया भनेर जुन रसियाको भएपछि विभिन्न देश फुटेका थिए, प्रजातन्त्रको लहर आएर त्यसको प्रभाव भएर नेपाल प्रजातन्त्र आयो, अरू धेरै देशमा प्रजातन्त्रको लहर फुटेको थियो, उच्च पूर्व जर्मनी पश्चिम जर्मनी मिलेको अवस्था थियो। भन्दाखेरि अब अर्को लहर युवाको लहर आएको छ, युवा पुस्ताको लहर आएको छ, टेक्नोलोजीको लहर आएको छ। त्यो प्रभाव परेको हुनाले अब त्यो पारमा हामी अगाडि बढेछौँ। नेपाल गरिबी होला तर त्यो स्मार्ट पनि रहेछ, त्यो परिवर्तनको चाहना र आकाङ्क्षा परिपूर्ति गर्दैछ जनताहरू। अर्को कुरा नेपाली जनताको एउटा राम्रो पक्ष के छ भने हेर्नुहोस्, सद्भाव, सम्बन्ध। यही घटनाक्रममा 3 दिनसम्म सरकार त थियो, 2 दिन त थिएनन्, एकदम अवस्था थियो। आन्दोलनले जनादेश लिएर अब यो सरकारलाई पनि घाल्नुपर्छ, संविधानै पनि खारेज गर्नुपर्छ भन्ने भोइस आएको थियो। जनादेश उनको पक्षमा थिए। आर्मी मान्छेहरू यत्रो मान्छे मरेर विध्वंस भएर चाहिँ आर्मीले चाहिँ सडकमा चाहिँ कर्फ्यू लगाउनु परेको व्यवस्था थियो। राष्ट्रपति थियो कि थिएन भने शङ्का गरे, विभिन्न शङ्काहरू गरेका थिए। विभिन्न हाम्रो सिमानामा आर्मीहरू आएर के यहाँ गृहयुद्ध हुन्छ कि भन्ने एकदम जटिल परिस्थितिमा जुन मिलाएर अहिले यो अवस्थामा क्राइसिस म्यानेजमेन्ट गर्ने काम चाहिँ राष्ट्रपतिज्यू र
प्रधान सेनापतिज्यू
त्यो थियो। क्राइसिस म्यानेजमेन्ट हामी यस्तो जो चाहिँ क्राइसिस म्यानेजमेन्टको चाहिँ एकातिर नयाँ युवाले यो संविधानको धारालाई टेकेर 76 अनुसार बनेको सरकारले केही गर्न सकेन, भ्रष्टाचारमा लिप्त छ, त्यसलाई फाल्नुपर्छ भनेर संविधानलाई पनि मिचेर के अरे चाहिँ जनादेश लिएर आए।
र यी समग्र युवाहरूलाई पनि जस दिनुपर्छ।
जनादेश आएकोलाई चाहिँ राष्ट्रपति र सेनापति पनि आउनुहोस्, अब तपाईँकै ऊ अनुसार आकाङ्क्षा यो देशलाई अगाडि बढाउँछौँ हामी, तपाईँ त्यो सहमति गरेर एउटा निकासमा पुग्छौँ भने बोलाएको हो नि त।
डाक्टर साहब, विषय प्रवेश गरिहालियो। अब मैले नितान्त रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्रोफेसर डाक्टर गान्धी पण्डितलाई कानुन सम्बन्धी प्रश्न सोध्छु। कतिपयले संसद विघटन हुनु हुँदैन थियो भनेर भन्छन्, कतिपयले संसद विघटनको मागै गरे। संसद विघटन नगरेको भए अहिले जति पनि माग मुद्दा जस्तो प्रत्यक्ष कार्यकारीका कुराहरू र अब कसलाई कसरी दण्डित गर्ने भन्ने कुराहरू, संविधानमा धेरै प्रदेशका कुराहरू, स्थानीय तहका कुराहरू, केन्द्रीय सरकारकै मोडालिटीका कुराहरू, निर्वाचन क्षेत्रका कुराहरू, प्रश्न त धेरै उठेका छन्। संविधान संशोधन नगरी त फेरि यी प्रश्नहरूको समाधान पनि हुँदैन। संसद छैन, अध्यादेशबाट अगाडि बढ्न मिल्ने हो या होइन? अध्यादेशबाट अगाडि बढ्दाखेरि फेरि आलोचनाको शिकार पो बन्ने हो कि अन्तरिम सरकार भन्ने अर्को कुरा छ। तपाईँले बताइदिनु पर्यो सम्भावना के हो, गर्न मिल्ने के हो, गर्न नमिल्ने के हो।
एकदमै
फेरि जनादेश लिएर आएर संसदमा गएर फेरि अर्को 5 वर्ष खर्च गरेर फेरि संविधान संशोधनका नाममा 5 वर्ष खर्च गर्नुपर्ने परिस्थितिको सिर्जना पो हुने हो कि भन्ने अर्को प्रश्न छ।
हो
अब तपाईँले बताइदिनु पर्यो यो यसको कानुनी बाटोको बारेमा।
कृष्णजी, यो एकदम असाध्यै राम्रो प्रश्न हो। अब यो व्यतिथि त भयो, युवाले चाहिँ यो जनादेश लिएर आए, भ्रष्टाचार निर्मूलन गर्नुपर्छ, चरैदेखि हुनुपर्छ र यो सरकार संसद पनि विघटन हुनुपर्छ।
यहाँ दुविधा छ के यही सरकारले सुशासन दिन्छ, सबै कुरा यही सरकारले गर्छ भन्ने मान्छेमा भ्रम पनि छ एक प्रकारको।
होइन, मैले भन्दैन, होइन, म भन्दैछु, यही संसदलाई विघटन गर्यो, सरकार पनि हट्नु पर्यो। अब संसद भनेको के हो? संसद संविधान अनुसार नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत अरू पार्टीको एउटा संसद बनेको छ। आज यो भ्रष्टाचारलाई हुन त यो केपी शर्मा ओली र शेरबहादुरजीको नेपाली कङ्ग्रेसको पार्टीले मात्र भ्रष्टाचार सुरु गरेको होइन, भ्रष्टाचारको गति त पुरानैदेखि चल्दै आएको थियो। यसलाई बढी आगोमा घिउ थप्ने गरेको छ भनेर भ्रष्टाचार असाध्यै व्याप गरे, अकाउन्टेबिलिटी भएन, जनताको संवेदना गएन है। अब रह्यो के आन्दोलन गर्दाखेरि दुईवटा इस्यु आयो। यी आन्दोलनकारी जसले जनादेश लिए, अब हामी र जनादेश बापत राष्ट्रपति र सेना प्रमुखले बोलाएको हो नि, वार्ता पनि भएको हो नि त, हामी गरेर तपाईँको सोच अनुसार हामी अगाडि बढ्न तयार छौँ, ल कसरी जाने आउँछ भनेर बोलायो। अब दुईवटा कुरा आयो। एउटा पक्ष के भने यही संविधानको संसदलाई विघटन नगरेर त्यही संविधान अनुसार यो सुधार गरौँ, सुधार गर्न सकिन्छ भन्ने भनाइ भयो, एउटा भनाइ। अर्को भनाइ के भने होइन, सुधार गर्नेमा त पहिल्यै सुधिन्थ्यो, हामी गोली चलाउनु अगाडि भन्दा पनि हामीले चाहिँ सुशासन देऊ, यो चाहिँ सोसियल मिडियाले बन्द नगर, यो काम गरे भनेका हुन्थ्यो। सुने त सुनेन नि। जुन संसदले र संसदमा गइसकेपछि त एउटा भोटिङको प्रक्रिया आउँछ। आजभोलि यो संसदलाई कायम गरौँ, जुन पद्धतिले यो सब जड कहाँबाट आएको भने यही निर्वाचन पद्धति, यही निर्वाचन पद्धतिमा भएका संवैधानिक प्रावधानबाट जितेर आएका व्यक्ति, यही संविधान प्रावधानबाट जितेर आएका यी संसदले संविधान र कानुनमा भएको चाहिँ लुपहोललाई, छिद्रलाई टेकेर भ्रष्टाचारमा व्याप्त भएका छन्। यो हुँदैन भनेपछि अनि यो अब क्राइसिस म्यानेजमेन्ट आयो। एकातिर देश आगो बलेको अवस्था छ, केही राम्रो निर्णय गरेन र भोलि चाहिँ संसदै त्यसलाई बोलाइदियो भने फेरि आन्दोलन अगाडि बढ्ने हो कि भन्ने पनि डर छ। एकातिर चाहिँ संसदलाई संविधानलाई नटेकौँ भने र आन्दोलन यहाँ समस्या के पऱ्यो भने यही हो क्राइसिस म्यानेजमेन्ट। जनआन्दोलनबाट चाहिँ यदि जनादेशबाट अगाडि बढ्यो भने संविधान टेक्न सकिँदैन, संविधानले यो कुरा गर्नै दिँदैन। संविधानका जुन प्रावधान हेऱ्यो भने तपाईँले संविधान विघटन पनि गर्नु पाउनुहुन्न, अहिले प्रधानमन्त्री नियुक्ति पनि गर्नु पाउनुहुन्न संविधानलाई हेऱ्यो भने। तर जनादेशलाई हेऱ्यो भने चाहिँ तपाईँले त्यो नगरी पनि सुख छैन। जनादेशले के भन्यो भने अहिलेको यो तलदेखि जो भ्रष्टाचारको उन्मूलन गर्नुपर्छ, व्यक्तित्व हटाउनुपर्छ, यसको जग भनेको दुईवटा, अहिले भएको संसद र अहिले त्यो संसदबाट सिर्जित भएको सरकार।
अहिले बनेको सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेर भन्न मिल्छ?
बुझ्यो नि, मैले सिधा म भन्दैछु। अनि त्यो गरिसकेपछि एउटा चाहिँ के भने कमरे यता जनआन्दोलनको कुरा गऱ्यो भने संविधानको कुरा नमिल्ने, संविधानको कुरा गऱ्यो भने जनादेशको कुरा नमिल्ने। त्यसैले संविधान पनि रहोस्, जनादेश पनि मिलोस् भनेर कम्प्रोमाइजको रूपमा क्राइसिस त्यसलाई बचाउने हिसाबले आर्मी, जेएनजेको प्रतिनिधि, प्रतिनिधि सभा र राज्यसभाका चाहिँ सभामुखहरू, राष्ट्रपति बसेर सबैको र कानुनविदहरूको सल्लाहबाट एउटा चाहिँ त्यहाँको अन्तिम एउटा विकल्प, उत्तम विकल्प, त्यो विकल्प राम्रो बेस्ट होइन, प्राप्त विकल्पमध्ये एकदम अन्तिम विकल्पको रूपमा लिएर गएको छ। त्यसै हुनाले अबको दिनमा तपाईँलाई सोधौँ, अहिले केही पार्टीहरूले होइन संविधान केही संसद फेरि पुनर्स्थापना गरेर यहाँबाट नै निकास लिउँ भनेको के हो? यसको अर्थ के हो भने तिमीहरूले गरेको आन्दोलन फिर्ता गर, फिर्ता त आउनु पऱ्यो नि त उनीहरूले, किन संसदलाई पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने र संविधानलाई बचाउने भनेको मतलब यही 275 सांसद ल्याउने। त्यो सांसद भएको नेता को हुन्छन्? प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुरजी त आउनै पर्यो। अनि त्यो संसदमा बसेर अनि अब चाहिँ हामी गरेर नेता संसदको बाहिर चाहिँ हाम्रा जेन जेनका नेता बस्ने, अनि उनीहरूले चाहिँ भ्रष्टाचार हामीले उन त गऱ्यौँ, हामी मिलायौँ, अब सुशासन जान्छ भने उनीहरूले निर्णय गर्यो भने, गरिदियो भने र त्यो निर्णय लिएर जेन जेनले लियो भने अगाडि बढ्छ भन्ने जुन तर्क छ, त्यो तर्कले गर्दाखेरि त्यो सम्भव छ त? अहिलेको अवस्थामा जुन संसदले यत्रो वितरणा गरेर खाएर बसेका छन्, त्यो संसदले संविधानबाट त बच्ला, तर जनादेशको भावनामा गयो। त्यसैले केही त्रुटि यो सरकार गठन हुँदा भएका छन्, केही त्रुटि जनादेशमा गरेको छ। मिनिमम संविधानको मिनिमम उल्लङ्घन गरेर क्राइसिस म्यानेजमेन्ट र डक्ट्रिन अफ नेसेसिटी गर्यो। किनभने योभन्दा अगाडि पनि 47 सालमा आन्दोलन हुँदा त 19 सालको संविधान थियो, त्यो बेला संविधानलाई आन्दोलन गर्न दिएको थिएन, त्यो बेला अन्तिम सरकार राख्न त्यो संविधान दिएको थियो थिएन। तर जनादेशमा संविधानलाई जनादेशले गाइड गर्छ, संविधानलाई जनादेशले ल्याउने होइन। त्यसै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर संविधानलाई चाहिँ पुरानो संविधान हटाएर नयाँ संविधान आएको होइन।
हो,
63 सालमा पनि आन्दोलन हुँदा त्यही 47 सालको संविधान टेकेर भएको हुन्, अन्तिम सरकार आएको पछि नै त्यसलाई संविधानलाई चाहिँ अन्तिम संविधानले चाहिँ रिप्लेस गरेको हो नि त। त्यो समय भनेको जहिले पनि आन्दोलन परिवर्तन भएपछि संविधानलाई त केही न केही उल्लङ्घन हुनैपर्छ। संविधान के किनभने संविधानलाई हुबहु पालन गर्यो भने त संविधानले के भन्छ र कानुनले के भन्छ भने
यो संविधान पुनर्लेखन उचित कि संशोधन?
त्यो अब दुई छ, एउटा पुरै पुनर्लेखन पनि गर्न सकिन्छ, यसलाई संशोधन गरेर परिमार्जन पनि गर्न सकिन्छ। पुनर्लेखन गर्नु राम्रो हो, तर त्यो अहिले सम्भव पनि छैन। त्यसले धेरै विवादहरू पनि आउँछन्, किन हामी क्षेत्रीयता, राष्ट्रियता, भाषीय विभिन्न किसिमका जुन एउटा गरेको छ त्यसलाई नगरेर यही संविधानमा त्यो त आफ्नो आधी गिलास छ, एउटाले आधी भरेको भन्छ, एउटाले आधी खाली भन्छ, त्यसमा हामी टुङ्गो लाउन सक्दैनौँ। तर यसलाई पुनर्लेखन भन्दा पनि यसलाई परिमार्जन गर्दा पनि हुनसक्छ।
अब अन्त्यमा सबैको चासोको विषय एउटा कुरा बताइदिनु पर्ने भयो यहाँले, रवि लामिछाने उर्फ रासपा, किनकि रासपा भनेको रवि हो, रवि भनेको रासपा हो भन्ने खालको भाष्य बजारमा सिर्जना भइरहेछ। अझै त्यसमाथि सुमना श्रेष्ठजीको स्ट्याटस र पद परित्यागले त झन् प्रष्टै बनाइदियो भन्दा पनि हुन्छ। रविजी जसरी नक्खु काराबारबाट आतल्लाएर उत्सवका साथ निस्किनुभयो, कतिपय भिडियो क्लिपहरू बाहिरिएका छन्, उहाँ कसरी निक्लिनुभयो भन्ने खालका कुराहरू पनि कतिपयले आलोचना गरेका छन्। उहाँको आफ्नो प्रष्टीकरणको पाटो पनि फरक होला। कतिपयले उहाँले जुन पत्र देखाउनु भयो त्यो पत्र नै नक्कली भनेर भन्ने कुरा गरेका छन्, किनभने त्यो पत्रमा अदालतलाई सम्म निर्दिष्ट पदार्थ पठाइएको छ एउटा कर्मचारीले। त्यो गर्दाखेरि अब नयाँ भनिएको रासपा पनि यही जेनजी आन्दोलनले गर्दाखेरि सकियो भन्ने खालको विश्लेषण भइरहेको छ। अब नयाँ आउने सम्भावना देखियो भनेको बालेनजीहरूको हो। अरू भनेका त उही डाक्टर साहबले भने जस्तै त्यही पुरानाले रिफर्म गरेर आउने हो भने चाहिँ जनताले अझै पनि तिमीहरूलाई विश्वास गर्लान्, तर तिमीहरूका पुराना नेता राखेर विश्वास गर्दैनन् डाक्टर साहबले भनिसक्नुभयो। अब के हुने देख्नुहुन्छ? रविजीमाथि अर्को राजद्रोहको मुद्दा, कैदी भगाउनु भयो भनेर त्यो मुद्दा पनि लाग्न सक्छ, रविजी जानुभयो भन्ने खालका कुरा पनि उठिरहेछन्।
होइन, त्यो त के भने कसैलाई राजदूत लगाउने या नलगाउने कसै मुख हेरेर गर्ने कुरा होइन। जहाँ तक रवि भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, एउटा के थियो भने जुन बेलामा यी पुराना पार्टीहरूले सत्ताको दुरुपयोग गरेर अत्याधिक बहु संसदकै दुरुपयोग गरेर त्यो शक्ति दुरुपयोग गरेर रोजगार गरेर भ्रष्टाचार गरेका थिए, त्यसबाट जनता आजित थिए।
रासोपा
उनीहरूले पुराना कुनै पनि पार्टी त चाहिँ नेपाली कङ्ग्रेस, एमाले, माओवादी जम्मै चाहिँ भागभन्दा मुखले जे बोले पनि एउटा कहिलेले चाहिँ अगाडि गाली गरेको छ, पछाडि चाहिँ धार थामेको अवस्था हुनाले जनताले यिनीहरूले सुधार गर्ला, जनताको हितलाई गर्ला भन्ने थिएन। तर युवा सामाजिक अभियन्ताहरू आजित भएका थिए। त्यो आजित भएकोले त आफ्नो विद्रोहलाई गरेर सरकारसितको लड्नलाई एउटा चाहिँ प्लेटफर्म त रवि लामिछानेको बनेको थियो राष्ट्रिय जनता पार्टी। उनले ती युवाका मनस्थितिलाई, यो परिवर्तनको बाघलाई उनले च्याप्प समात्न सकेका थिए। भला उनका पनि आचरण चरण विवादित भए, जे जति उनले बोल्दाखेरि उनले पार्टीमा भएको तरिकामा, तर जब जेनजेनले आयो त्यो योभन्दा एक कदम अगाडि अग्र बोकेर अझ विश्वासी ढङ्ग आएपछि युवा त त्यस लिमिटेड युवा त नेपालमा यता गए पनि उता गए पनि युवा त्यही हुन्। यी युवा चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछि लाग्ने युवा स्वाट्ट चाहिँ जेनजेनको मुभमेन्टमा आए। त्यो गरिसकेपछि त्यसमा पनि अहिले रवि लामिछाने जुन अस्ति जुन चिठीबाट छुटेर आए त्यसले उनको इमेजलाई खस्काइदियो। अबको दिनमा त उनको पार्टीमै पनि कति मान्छे बस्छन् बस्दैनन् थाहा छैन। उनले भन्दा नै अझ अग्रगामी कदमको युवा जेनजेन आएपछि त युवा त जसले परिवर्तनकारी हो, जसले बढी परिवर्तनको अनुभव चाहिँ यो भाषा शब्द निकाल्छ उहीप्रति आकर्षित हुन्छन्। तर त्यसै हुनाले अब रविजीको कुरा अब भविष्यको दिनमा उहाँको पार्टीले कसरी गर्छ, उहाँको मुद्दा कसरी टुङ्गो लाग्छ भन्ने कुरा हो। अब रहेको जहाँ तक कुरा छ, अब यो चाहिँ राष्ट्रिय यो चाहिँ अवस्था छ। तपाईँले जुन सेकेन्ड क्वेसन के भन्नुभयो अरे?
बालेनजीहरू पनि हुन्छ पार्टी खोल्ने सम्भावना बोकेका भनेर,
ओ अब के रह्यो भने ठुलो च्यालेन्ज अब यो युवा पुस्ताले
किनभने यहाँनिर त्यो जेनजी प्रदर्शनलाई बालेनजीको स्टार्टअपले ठुलो प्रभाव पारेको देखिन्छ।
छ। अब कृष्णजी एकदम तपाईँले राम्रो पोइन्ट ल्याउनुभयो। अब यी जेनजेनलाई हिजोसम्म उनीहरू मुभमेन्टको रूपबाट आएको हुन्, परिवर्तन आएको देख्छौँ नि।
अब तपाईँकै विद्यार्थी ओम प्रकाशजीलाई यो बालेन शाहको कानुनी सल्लाहकार हो, बालेनको मान्छे लिएर आयो भन्ने खालका कुरा पनि सुनेकै हुनुहुन्छ।
होइन, त्यो त हेर्नुहोस् है, अब कोही न कोही आउनुपर्छ, कहिले कसको मान्छे होला। ओम प्रकाशजी आएको राम्रै हो, विद्यार्थी भन्दैमा के हुन्छ नि अब
भनेको अर्थ उहाँलाई पनि विवादमा त मुछ्न त अब फेरि एक खालको प्रोपागन्डा त आइहाल्छ नि।
होइन, तर विवाद अहिले आएकोलाई के विवाद के अरे बालेन शाहको कानुनी सल्लाहकार भएको हुनाले कानुन मन्त्री हुन नपाउने या मैले पढाएको हुनाले भर्खरै यङ भएको भनेर नपाउनु भन्ने हो र? क्षमता योग्यता छ भने त 35 वर्षको उमेरको मान्छे पनि त न्युजिल्यान्डमा प्रधानमन्त्री भएका छन्। कतिपय त त्यही न्युजिल्यान्डमा 21 वर्षको केटी पनि, 21 पनि 18 वर्षको केटी पनि सांसद भएको
त्यो त अहिले पनि प्रश्न उठ्छ, नेपालमा क्रान्ति गर्दा बीपीको उमेर कति थियो?
हो। अनि त्यसैले उमेर इम्पोर्टेन्ट होइन, एउटा लक्ष्य गएको छ, त्यसैतिर नजाउँ। तर मैले भने जेनजीलाई एउटा बडो च्यालेन्ज छ। उनीहरू मुभमेन्टको रूपबाट मात्रै बस्ने हो कि खबरदारीको रूपमा बस्ने, एउटा युवाको रूपबाट बस्ने हो कि होइन, अब रूपान्तरण गर्न चाहिँ पार्टीलाई नै एउटा सङ्गठित रूपबाट जाउँ भनेर उनीहरूले बृहत रूपबाट डेमोक्रेटिक अलायन्सेस। अब भोलि के हुनसक्छ भने युवाको आन्दोलनले गर्दा अब यो पार्टी धेरै भएर पनि नेपालमा भएन, हुनसक्छ डेमोक्रेटिक फ्रन्ट एउटा, वामपन्थी फ्रन्ट एउटा बनेर ब्रोडर जस्तो एमाले, माओवादीहरू पनि समाजवादी एउटा मिल्ने, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र छ, जसपा नेपाल एउटा भनेर ब्रोडर डेमोक्रेटिक अलायन्स भएको एउटा शक्तिको फेरि युवा एउटा, वामपन्थी एउटा पनि आउन सक्छ। वा यो जेनजीले चाहिँ अब राजनीतिक रूपबाट तुरुन्त नै एउटा सङ्गठन बनाएर जसमा पुराना पार्टीका युवालाई पनि नयाँ भएकालाई राखेर नेपाल अधिराज्य सञ्चालन गरेर 6 महिनापछि हुने इलेक्सनमा जानु परिन्छ। तर त्यो त्यति सजिलो छैन, भर्खर जन्मेको बच्चा छ। त्यसरी यिनीहरूले के गर्नुपर्छ भने अब पुराना पार्टीका युवासित सहकार्य गर्ने। हाम्रो उद्देश्य त कुन पार्टी आउने कुन सोमा आउने होइन नि, यो त माध्यम मात्रै हो। हाम्रो लक्ष्य भनेको यो देशलाई एउटा समृद्धशील, विकसित, के अरे भ्रष्टाचार मुक्त र रुल अफ ल भएको र युवाले एउटा चाहिँ के प्रगतिको पथमा बढेको देश बनाउने, यसको समृद्धिलाई अगाडि बढ्ने, किसान मजदुरले एउटा स्वतन्त्र रूपबाट काम गर्न पाउने, रोजगार सिर्जना हुने। हामी अब रोजगारीको लागि आफ्नो दैनिकी बिताउनुको लागि विदेशमा चाहिँ गल्फ कन्ट्रीमा गएर चाहिँ दास भएर बस्नु नपर्ने, हामीले आफूलाई आर्थिक रूपमा हुनलाई अमेरिका बेलायत गएर जागिर खोज्नु नपर्ने, यहीँ रोजगार गर्ने, यहीँ उद्योग धन्दा चलाउन सक्ने र 5 वर्षभित्र यदि सही तरिकाले हामी अगाडि बढ्न सक्यौँ भने समृद्धि देश भारत र चिनको बिचमा एउटा विकसित देश बनाउँछौँ। यहाँ टुरिज्म, हाइड्रो लगायत हाम्रा धेरै स्रोतहरू छन्, त्यसलाई उपयोग गरेर हामी एउटा धनी मुलुक सिङ्गापुर जस्तै मुलुक पनि त बन्न सक्छौँ नि, त्यो पनि हामी जब अपनाउँछ। त्यसैले धेरै ठुलो च्यालेन्ज छ अहिले, त्यति हल्लु अझै फ्लुइड छ। तर म यति भन्दै गर्दा म मेरो पहिलो अन्तिम छैन, म सम्पूर्ण नेताहरूलाई, पुराना नयाँ नेता, युवाहरूलाई प्लिज अब र हाम्रा चाहिँ सामाजिक अभियन्ता र हाम्रा दाजुभाइ दिदीबहिनी जसले यो आन्दोलनलाई नागरिक समाजले जुन सहयोग दिए, नागरिक समाजसित म के अनुरोध गर्छु भने अब द्वेष, विभेद, प्रतिशोधको भावना हटाउने, अब सहकार्य र सहृदयको रूपबाट र हिजोका कुरा जे भए अब मिलेर जाउँ, आफ्नो आफ्नो सिद्धान्त गरौँ भनेर एउटा सहकार्यको स्थितिमा दुवेद चाहिँ घृणा द्वेषको भावना हटाउनुपर्छ। र अब पुरानो नेतालाई पनि अब त्यो मलाई तपाईँहरू जानुहोस्, अब तपाईँले जे गल्ती गर्नु तर तपाईँहरू जानुहोस् भन्दैमा कानुनको दायराबाट तपाईँ जान पाउनुहुन्न। भोलि अभियोग बन्यो भने 47 सालदेखि 42 सालसम्म राजनीतिमा बसेर जुन राजनीतिक बसेका थिए यिनीहरूको सबैको सम्पत्तिको छानबिन गर्ने, भ्रष्टाचार गरेको हो कि होइन भनेर छानबिन गर्दा यदि छानबिनको दायरामा उहाँ पनि आउनुपर्छ, तर राजनीतिबाट निकास लिन्छु भनेर भन्ने। र उहाँ मलाई लाग्छ यी पुराना नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाजी, केपी शर्मा ओली, प्रचण्ड जसले विगतमा यो देशको विकासका लागि पनि राम्रो काम गरेको छ, तर गलत काम गर्दाखेरि त्यसले उहाँकै कारणले गर्दा भ्रष्टाचार गरेर भएको भने त्यो दुवै राम्रा नराम्रा पक्ष भएको हुनाले उहाँहरू बाहिर पर्नुपर्छ।
प्रवृत्तिका कारण तपाईँहरू आलोचनाको शिकार पर्नुभयो भनेको।
म त भन्छु सेकेन्ड टियरका नेता राम्रा छन् भने ल्याउन्, जस्तो गगन थापा, योगेश भट्टराई, देवेन्द्र पौडेल जस्ता केटाहरू छन् नि, रामकुमार झाँक्री, जुन युवा छन् जसले परिवर्तन पार्टीलाई जेनको जुन एउटा चाहना र आकाङ्क्षा जसरी परिवर्तन गरेको छ, भ्रष्टाचार चाहिँ पुरानो व्यक्तिलाई अन्त गरेर एउटा नयाँ रूपान्तर भएर पार्टी आउनुहोस्, यिनीहरू मिलौँ, देश बनाउँ, यही नै हो। अब योभन्दा अगाडि अब यो गरेको ठिक छैन, यो चोर यो गलत भन्ने गाली गर्नु हुँदैन।
डाक्टर साहब, हामीले क्रान्तिपछिका उपलब्धिहरूको मात्रै चर्चा गऱ्यौँ जस्तो लाग्यो। नेपालीहरूको महान पर्व दसैँको मुखमा छौँ हामी। धेरैले सन्तान गुमाएका छन्, आँसुको आहालमा डुबेको छ सयौँ परिवार। के भन्नुहुन्छ उहाँलाई, कसरी सम्बोधन गर्नुहुन्छ?
तिनीहरूलाई म ती सही जसले यो देशको रूपान्तरणको लागि आफ्नो कलिलो उमेरलाई बलिदान दिए ती स्वयंप्रति मेरो सद्भाव र नमन छ। दोस्रो, ती शहीदका बुवा मुवा जसले चाहिँ हिजो आफ्नै चाहिँ जुन पैसा दिएर कुनै चिज रिप्लेस हुनै सक्दैन, त्यस्ता व्यक्तिलाई पनि अब दसैँको ठाउँमा उनीहरूलाई एउटा राहत प्याकेज दिने, शहीदलाई 10 लाख 10 लाख दिने भनी भनिसकेको छ, उनीहरूलाई शहीद घोषणा गर्ने भनेको छ। घाइतेहरूलाई चाहिँ उपचारको बस्ने र उनीहरूलाई पढाइ लेखाइको पनि व्यवस्था गरिदिने भनिएको छ। यो तुरुन्तै गर्नुपर्छ, गरिसकेका पनि छन्। साथसाथै अब जे हुनुभयो, अब नयाँ दसैँ आएको छ, यसलाई हामी महान चाड मनाऊ, त्यो पीडालाई बिर्सिएर र यो महान यो जुन सत्य र दुर्गा भवानीले असत्यको बिचमा विजय जितेर जब विजयमा अगाडि बढेर जब अगाडि बढेको थियो, त्यही विजयादशमीको महान पर्वलाई मनाएर अब दसैँपछि तुरुन्तै यो देशको च्यालेन्जेसहरू, अर्थतन्त्र चलायमान गर्ने, निर्वाचन गराउने, भ्रष्टाचार उन्मूलन गर्ने के गर्ने, नियुक्तिका धेरै कुराहरूलाई चाहिँ गर्ने, अब अदालत पनि परिमार्जन गर्नुपर्ने छ। अब जनताको न्याय, समाजको लागि आवश्यकता पर्ने न्यायाधीशहरू जो राजनीतिक रूपबाट नियुक्ति भएका झोले प्रकृतिका न्यायाधीश उच्च अदालतमा जति छन् तिनीहरूले पनि बहिर्गमन गरेर नयाँ आउन्। अब न्यायालयले पनि जनताको भावना अनुसार चल्न सक्नु पऱ्यो, सही न्याय दिनु पऱ्यो। राजनीतिक पार्टी या नेताबाट प्रभावित भएर न्यायबाट विचलित हुनु भएन भन्ने चाहना आकाङ्क्षा गरौँ। अब प्रशासन पनि सुधार गरौँ र चाहिँ सेवा प्रवाहमा चुस्त दुरुस्त होस्। अब महँगाई रोकिनुपर्छ र देशलाई आर्थिक राहत।
एकपटक हामी सबै नेपाली राष्ट्र निर्माणमा जुटौँ।
र लास्टमा म के भन्छु भने, अब तपाईँले बोलिहाल्नुभयो अर्थतन्त्रको कुरा गर्दा धेरै व्यक्तिहरूले उद्योग धन्दा गर्दा ब्याङ्कको चर्को ब्याजले गर्दा जुन 18-19% ब्याज लाएर कतिपय चलिरहेको उद्योग थला थला परेका थिए, ती उद्योगले अहिले ऋण ब्याज तिर्न सक्ने अवस्था छैन। त्यसमा यो आन्दोलन अर्थतन्त्रको चलायमान भएर धेरै ब्याङ्कले चाहिँ लिलाम गर्न खोजेको छ। आज म तपाईँको राष्ट्र ब्याङ्कलाई भनेर यस्तो चरम आर्थिक अवस्था भएको अवस्थामा जब रूपान्तरण भएर चाहिँ जब जनादेश आएको छ, ती हाम्रा राष्ट्रवादी उद्योगी जसलाई ब्याङ्कको ऋणबाट थिचेर उनीहरूलाई चाहिँ लिलामी अवस्था छ, राष्ट्र ब्याङ्कलाई तुरुन्तै एउटा आदेश, एउटा निर्देशन जारी गरेर केही समयसम्म यसलाई रिस्ट्रक्चरिङ गर्न के सकिन्छ। देश डुब्दा चाहिँ नेपाली जनता पनि डुब्ने, उद्योग डुब्ने र ब्याङ्क चाहिँ जस्तो अवस्थामा 15% चाहिँ फाइदा गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले दिने हो। ब्याङ्क भनेको जनताको कस्टोडियन पनि हो, पैसा राख्ने। यो ब्याङ्क भनेको व्यापार गर्नु पनि बसेको हो। व्यापार गर्नेमा फाइदा हुन्छ नि, घोटा फाइदा हुँदा फाइदा लिन पाउनुपर्छ, यदि घाटा भने घाटा पनि सहनुपर्छ। त घाटा सहने भनेर राष्ट्र ब्याङ्कले विभिन्न नियम बनाएर घाटा हुन दिँदैन, किनभने त्यसका प्रमोटरलाई 15% दिनुपर्छ। यो अत्याचार हो। त्यसैले म यो गभर्नरलाई तपाईँको टिभीबाट आज भन्छु, हाम्रा यस्ता उद्यमी दाजुभाइहरूलाई विभिन्न परिस्थिति त्यहाँ पनि कोही नियतवश होलान् जो ब्याङ्ककै सम्पत्ति लुटेर कामै नगरेर खाने छन् भने त्यसलाई एउटा डिग्रीबाट हेरौँला, जसले काम गर्दा गर्दै तिर्न सक्छु भन्दा पनि परिस्थिति बसेर जस्तो धेरै कुखुरा व्यवसायहरूको कुखुरा मोरिदियो, यहाँ पैसा तिर्न सकेका छैन, त्यत्रो चाहिँ अन्डाको छ, त्यस्ता मान्छे डुबिरहेका छन्, कति उद्योग धन्दा चलाउन सकिरहेको छैन। यिनीहरूलाई हेरेर अब केही रात 5-6 महिनाको तुरन्त राहत दिने, लिलाम रोक्ने, ब्याङ्कलाई चाहिँ बोलाउने निर्देशन जारी गर्नुहुन्छ नै अहिले अब त त्यो भयो भने यसले चाहिँ जब यो सरकारले पनि म सुशीला कार्कीजी सम्माननीय प्रधानमन्त्रीलाई तपाईँकै योजनाबाट प्लिज अब अर्थलाई म के भन्छु आज तुरन्त यो रिलिफ राष्ट्र ब्याङ्कलाई बोलाएर अहिले लिलाम धेरै ठाउँमा लिलामहरू गरिरहेका छन्, धेरै व्यक्ति जानुपर्छ, त्यसलाई रोक्नुपर्छ अहिले तुरन्त भनेर म यति चाहिँ अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नरलाई ठुलो चुनौती हो। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।